दर्शकबिन, अहिले म 56 फुटे रोड पिच रोडमा उभिएको छु। तपाईँले ऊ त्यो देख्नुभएको विश्वविद्यालय हो, जहाँ चाहिँ मोरङ जिल्लाको सुन्दर हरैचा वार्ड नम्बर 8 मा पर्छ। यहाँ तपाईँले भने भन्दा सस्तोमा घडेरी आयो, तपाईँले सिधै कल गर्दा हुन्छ। यहाँ हेर्नुहोस्, यो घर हेर्नुहोस्, त्यहाँदेखि यो हेर्नुहोस्, लु यति सस्तोमा तपाईँले मिल्छ। आउनुहोस्, यो तपाईँले पत्याउनुहुन्छ कतिमा आउँछ त तपाईँलाई 9,75,000 तपाईँले पे गर्नुभयो भने, 50% पे गर्नुभयो भने यस्तो राम्रो ठाउँमा र बिचौले नपरी सिधै कल गरेर तपाईँले जग्गा किन्नु पाउनुहुन्छ।
1000।
लु हेर्नुहोस् है त, लु अलिक पर जानुहोस् त, यो पिच रोड छ, कसरी पस्ने भनेर म तपाईँले देखाउँछु। लु हेर्नुहोस्, लु यो पिच रोड भयो नि त, यो भनेको 56 फुटे भनेको कति ठुलो रोड। त्यसपछि हामी छिरौँ 20 फुटे रोडमा सरर तपाईँले यति राम्रो जग्गा, यहाँ सेम जग्गाको धनी पनि हुनुहुन्छ। र तपाईँले हेर्नुहोस्, यो पोल, पानीको, यो हस्पिटल, यहाँ प्रहरी चौकी सबैको सुविधा छ। अब के के छ भन्ने कुरा यहाँ हेर्नुहोस्, यो 20 फुटे रोड यहाँदेखि पर जग्गा तल्लोपट्टि नै छ। र यो चाहिँ तपाईँको 20 फुटे मापदण्ड, सरकारी मापदण्ड अनुसारको चाहिँ तपाईँको यो जग्गालाई चाहिँ एकदम सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ, के के सुविधा छ त उहाँसँग सेम बुझौँ। तपाईँको यो पेपल टाइल हेर्नुहोस् है, यो तपाईँको अलरेडी यो सरकारले चाहिँ
यो काटिसकेको बाटो 20 फुटे मापदण्डमा यो एडिबी बजेटबाट बनेको बाटो यसपाला।
20 फुटे
पहिला पनि यो 56 फुटे बाटो हो, तर पहिलाको सबै बिग्रिसकेर अहिले चाहिँ एडिबीको बजेटबाट यो बाटो अब कम्प्लिट भइसकेको बाटो हो।
हजुर
अब यहीँ नजिकै विश्वविद्यालय केन्द्रीय कार्यालय छ।
अब यो सर्टकटमा जाउँ। अब यहाँ जग्गा किन्दाखेरि म राम्रो किन्छु, राम्रो लोकेसन भएको, भ्यालु सरकारी भ्यालु राम्रो भएको ठाउँ, सस्ता शिक्षा भएको ठाउँ अनि सस्तोमा किन्छु र यस्तो राम्रो ठाउँमा किन्छु भन्ने थुप्रै छन्। अब त्यहाँ बिचौले हुन्छन्, दलालसँग पनि नफस्ने तरिकाले किन्छु भनेको हुन्छन्। यहाँ के छ तपाईँको, कतिमा चाहिँ तपाईँ कति धुरको कसरी पर्यो?
यहाँ हाम्रो जग्गा धुरको हिसाब गर्दाखेरि अहिले हामीले प्रति धुर 2,30,000 धुरले राखेको हो। यहाँ 8.25देखि हाम्रो 11.5 धुरसम्मको टुक्राहरू रहेको छ। र यहाँको सेवा सुविधाको कुरा गर्दाखेरि यहाँभित्र यो परतिर चाहिँ जुन गोडगाउँको चोकदेखि निस्किने मेन हाइवे बाटो छ, त्यो बाटोदेखि गोडगाउँदेखि सिधै हामी 1 किलो एसए 80 फुटे बाटोदेखि हामी ठ्याक्कै 56 फुटे बाटो हुँदै हुँदै माथि
गोठगाउँदेखि सिधै एसिया हाइवे मार्ग 80 फुटे मेन पिच रोडको छेउमा
मेन पिच रोडको छेउमा चाहिँ यो हामीले 2 बिघा प्लानिङ गरेको हो। केही टुक्राहरू बिक्यो, केही टुक्राहरू बाँकी भएकोले चाहिँ हामीले मोटामोटी यहाँ अहिले हाम्रो अब बिक्न त थुप्रै बिक्यो, 2 बिघा जग्गा प्लानिङ गरेको।
कतिवटा बिक्री भइसक्यो?
अहिले हामीसँग यहाँ मोटामोटी 15 देखि 20वटा टुक्रा बाँकी रहेको छ। यो हामीले अब बेच्दाखेरि चाहिँ फाइनेन्सको सुविधा दिएर 50% डाउन पेमेन्ट गरेर 50% चाहिँ हामीले फाइनेन्सको सुविधा गरेर चाहिँ कस्टमरलाई सहुलियत तरिकाले जग्गा दिउँ भनेर चाहिँ हामीले अहिले जग्गा यो एकदम एकदम धेरै धेरै न्यूनतम रेटमा चाहिँ ओपन गरेको छौँ हामीले अहिले बिक्री गर्नको लागि। बिचमा सुरुमा बेच्दा बेच्दै केही अलिकति रेट बढाएर बेच्छौँ भनेर चाहिँ ब्याक गरेको थियौँ, त्यो फेरि अब होइन बेचौँ जग्गा भन्ने तरिकाले चाहिँ हामीले अब राम्रो जग्गा छ किन राख्ने, बेचौँ, कस्टमरलाई पनि राम्रो उहाँहरूले पनि चाहे जस्तो खोजे जस्तो जग्गा दिउँ यतिको ठाउँमा भनेर हामीले अहिले एकदम न्यूनतम मूल्यमा बेच्नलाई खोजिरहेको छौँ। 30,000 धुर प्रति धुरले
2,30,000 धुरको तपाईँको कम्ती भनेको 8.5 धुरको रहेछ धेरै होइन?
8.5 धुर
8.5 धुरको 19,75,000 भएछ।
75,000
त्यसको 50% तपाईँले
डाउन पेमेन्ट गरेर 75,000
9,55,000 तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँको नाममा धनी पूर्जा आयो, तपाईँको नाममा लाल पूर्जा आयो।
जग्गा आयो।
त्यसमा तपाईँले फाइनेन्स अथवा ब्याङ्किङ लोन तिर्नुपर्छ।
ब्याङ्किङ लोन
कति सजिलो। तपाईँ देश विदेशमा हुनुहुन्छ भने नि यो जग्गा सजिलै तरिकाले तपाईँले किन्नु सक्नुहुनेछ। यति राम्रो लोकेसन होइन। यो चाहिँ अब हेर्नु न, यो त अलरेडी
लोकेसन यहाँभित्र चाहिँ अब मेडिकल कलेज छ, अनि ल्याब टेक्निसियन छ, फरेस्ट छ, अब भेटनरी छ। अब भित्र चाहिँ अब
यो सबै विश्वविद्यालय, यो विश्वविद्यालय कसरी चिनिन्छ यहाँ?
यहाँ विश्वविद्यालय भनेपछि चाहिँ 805 नेपाल सरकारको जग्गा विश्वविद्यालय भनेर चाहिँ सबैले चिन्छन्, नचिन्ने कमै छैन। गोडगाउँमा आएपछि युनिभर्सिटी विश्वविद्यालय चाहिँ सकियो, सबैले चिन्ने हो यो ठाउँमा।
यहाँ नजिकै छ, यहाँ हेर्दा नि 10 पहिला माथि मात्रै छ, ऊ यहाँ माथि छ।
यहीँ पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय भनेर लेखेको छ यहाँ माथितिर, त्यहाँनिर गेट छ, ठ्याक्कै त्यहाँनिर ठुलो गेट छ हो,
यहाँ देखाउँ त, यहाँ देखाउँ, ऊ यहाँ छ, ऊ यहाँ यहीँ छ विश्वविद्यालय। यो चाहिँ नेपालभरिको चाहिँ पढ्ने विश्वविद्यालय।
पढ्ने हो। यहाँ 70वटा बेडको चाहिँ हस्पिटल छ, यसपालादेखि एमबिबिएस सुरु हुँदैछ। अनि यहाँनिर कृषि कार्यालय छ 1 नम्बर प्रदेशको, यहाँनिर उता परतिर, त्यसको ठ्याक्कै पल्लोपट्टि चाहिँ 1 नम्बर प्रदेशको विराटनगर रानीको तालिम केन्द्र सर्ने भनेर चाहिँ 104 बिघा जग्गा उहाँ नेपाल प्रहरीलाई दिएको छ।
यहाँ यहाँपट्टि।
104 बिघा जग्गामा चाहिँ 8-10वटा भवन बनिसकेको छ र त्यहाँ अहिले 100-200 नेपाल प्रहरी पनि बसिसकेको छ। ऊ ठ्याक्कै ऊ त्यो पर हरियो टिनको ठ्याक्कै माथिल्लोपट्टि 100-200 प्रहरीहरू बसिसकेको छ।
कहाँ 200 बसेछ यहाँ प्रहरी?
अनि यहाँनिर अनि स्कुल
ए 200, यहाँ चाहिँ 200 जना प्रहरी बस्नुको कारण
यो 1 नम्बर प्रदेशको, उहाँ विराटनगरको 1 नम्बर प्रदेशको रानी तालिम केन्द्र उहाँ सानो ठाउँ भयो भनेर यो खुल्ला ठाउँमा आउनको लागि अहिले आफ्नो एरियालाई चाहिँ संरचना गरेर बसिरहेको छ।
त्यसो भने यहाँ सुविधै सुविधा छ तपाईँको।
सुविधै सुविधा, स्कुल कलेज सबै नजिक छ, केही टाढा छैन।
अनि हस्पिटलहरू कहाँ छ त?
हस्पिटल यहीँभित्र, कृषि यहीँभित्र हस्पिटल छ, हस्पिटल यहीँ छ, उपचार गर्ने यहीँ बिहान
ए अनि तपाईँको यहीँदेखि सिधै फर्क्यो, यहाँ बिल्डिङहरू बनेको छ हेर्नुहोस्, 56 रोटे 56 फुटे चाहिँ पिच रोड यहीँ देखिराख्नु भएको छ।
बिल्डिङहरू बनाएको छ।
यो बिल्डिङै बिल्डिङहरू बनेको छ भने तपाईँले यो ठाउँमा मैले घुमी घुमी तपाईँले भिडियो देखाउँदैछु। तपाईँले सस्तो, अब तपाईँले यति राम्रो जग्गा 20 फुटे रोडमा 2,30,000मा भने कहीँ पनि भेट्नुहुन्न। तपाईँले कतै बिचौलिएले तपाईँले भेट्यो भने, तपाईँले दलालले भेट्यो भने यहाँ 3 लाखदेखि 4 लाख रुपियाँ धुर समेत बिक्री हुने ठाउँ रहेछ।
हो,
र तपाईँ त्यस्तोमा नफसिकन सिधै यो भिडियोमा भएको स्क्रिनमा फोन नम्बर भएको फोनमा तपाईँले कल गरेर आउनु भने सिधै उहाँलाई भेटेर छानी छानी यहाँनिर
छानी छानी पाउनुहुनेछ जग्गा। उत्तर दक्षिण पूर्व पश्चिम चारै मुढाको छ, चारै मुढाको जग्गा बाँकी छ।
चारै मुढाको छ तपाईँको 16 टुक्रा छ अथवा 16-20 टुक्रा होला, त्यहाँ कति छ तपाईँले छानी छानी तपाईँले सस्तोमा यति राम्रो जग्गा, यति लोकेसन राम्रो, एसिया हाइवे मार्ग यो काँक्रेभित्र जाने होइन, गोठगाउँ भनेपछि सबैले चिन्छ मोरङ जिल्ला होइन।
16-20 टुक्रा। गोडगाउँ
अनि त्यो ठाउँको लोकेसन त्यहाँदेखि कति किलोमिटर लगभग?
हाइवेदेखि हामी 1 किलोमिटर मात्रै आएको छौँ। हाइवेदेखि जम्मा लगभग 1 किलोमिटर, 56 फिटे बाटोमा, पिच रोडमा।
त्यो पनि 56 रोटे फिटे त्यो पिच रोडमा। अनि यतिको जग्गा तपाईँले किन्नु सक्नुहुनेछ र तपाईँले 50% चाहिँ पेमेन्ट गर्नुभयो भने तपाईँले आफ्नो नाममा लाल पूर्जा समेत प्राप्त गर्न सक्नुहुनेछ। यहाँ पानी छ कि छैन?
पानी छ सर, पानी खानेपानी ट्याङ्की ऊ त्यहाँनिर छ, यहाँ अलिकति बोर्डले छ ल, यहाँ सबै लाइन छोडिसकेको छ, पानीको अगाडि सबै लाइन छ। अहिले भित्र घर भने अब पोल 4 फेस बत्ती लाग्छ, तार लाग्छ, यहाँ भनेको लाग्ने त्यही हो।
यो तारहरू कहिले लाग्छ अब?
तारहरू कम्प्लिट भइहाल्छ, अब एक हप्ता कम्प्लिट भइहाल्छ, जम्मा एक हप्ता कम्प्लिट भइहाल्छ।
ए
बाटो कम्प्लिट छ 20 फुटे, फोर फेस मापदण्डको फोर फेस तार लाग्छ, यो उसमा पोलमा कलरहरू लागिहाल्छ। यो एक हप्ताभित्र सबै कम्प्लिट हुन्छ बाँकी कामहरू।
ल त्यसो भने तपाईँ सेम यो ठाउँमा आएर तपाईँ आफै जग्गा हेरेर तपाईँले मन छ भने यो ठाउँमा तपाईँले किन्ने बित्तिकै 2,30,000 धुरको किन्नु भने किन्ने बित्तिकै तपाईँको भोलिपल्टै 3 लाख रुपियाँ धुरको चाहिँ पक्कै यो बिक्ने ठाउँमा जसले बेच्दा पनि बिक्ने ठाउँ जग्गा तपाईँ आएर आफै हेरेर किन्नुहोला।
बिक्ने ठाउँ हो।